कर्महारा अभागीको दुःख कष्ट भिन्दै, मैले सिन्दुर पुछेँ बाबु तिमीले बाउ नचिन्दै। हे कोही त गए साउदी कतर, कोही त गए दुबई, मलाई भने मेरै देशको माया लाग्छ खुबै। मलाई त मेरै देश प्यारो, यही देशमा नाच्छु छम छम छम। अहिलेको गीतहरू त सुन्नै सकिँदैन के, सुनेर बाबा आमाहरूसँग दाजुभाइहरूसँग सँगै बसेर सुन्न पनि अलिकति एकदम गाह्रो जस्तो लाग्छ।
गाह्रो।
पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। त्यो गीतहरू सुनेर सुरु सुरुमा त रुन्थेँ कि म।
बालन कसरी गाइन्छ, थोरै केही लाइनहरू, केही सम्झना छ हजुरलाई?
एकुमा मेरो बालाले दही चोरी खाए, दोस्री मेरो बालाले ठेकी फोरिदिए, लैजाऊ बाला यशोदा। मलाई जिम्मा दिनुहोस् न महाराज, यो बच्चालाई म कचक कुचुक पारेर मारिदिन्छु। बाबा आमा नभएका चेलीहरूको, टुक्रो चेलीहरूको बारेमा उछ्रिङ्खल खालको तिजको गीत मैले गाउँदिनँ, त्यसैले नै होला हाम्रो धेरै त जाँदैन होइन। त्यो भएर विकृति विसङ्गतिको विरुद्धमा गाउँछु। आफ्नो रहरले लागेको पेसा, अरू जुन पेसा गरे पनि यो गीत सङ्गीतलाई छोडेर अरू अन्त कहीँ लाग्न नसकिँदो रहेछ। म अभिनयमा पनि त्यत्तिकै रुचि राख्छु र गीत सङ्गीत त अब म बच्चैदेखि त मेरो एकदम मनपर्ने नै गीत सङ्गीतै हो। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्कार, फ्रन्टलाइन नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले फ्रन्टलाइन नेपालमा एकजना गायिकालाई ल्याएका छौँ जो धेरै चर्चामा नभए पनि पहिलेदेखि नै गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो, तर अवसर नपाएको कारणले उहाँले विभिन्न मिडियाहरूमा आफ्नो आवाज पस्किन पाउनुभएको छैन। पोखरा उहाँको कर्मथलो हो। हामीले काठमाडौँ आएको यो मौकामा उहाँसँग कुराकानी गर्दैछौँ। माया गिरी जो पोखरालाई कर्मथलो बनाएर बसिरहनु भएको छ, आज हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ? तपाईँलाई गीत सङ्गीतमा एकदम रुचि छ, तपाईँले आफ्नो प्लेटफर्महरू नपाए पनि जुन रहर थियो गीत गाउने, त्यो रहरलाई चाहिँ अहिले पनि मार्नुभएको छैन। गीत सङ्गीतमा चाहिँ रुचि कहिलेबाट थियो यहाँको?
म गीत सङ्गीतमा रुचि चाहिँ 2044 सालदेखि हो।
हजुर
विभिन्न प्रतिस्पर्धाहरू हुन्थ्यो, सानसानो कार्यक्रमहरू हुन्थ्यो, स्कुलमादेखि लिएर गाउँहरूमा त्यस्तो प्रतियोगितामा भाग लिँदै सङ्घर्ष गर्दै अनि आइरहेकी थिएँ। त्यसपछि अभिनयतिर पनि लागेँ। अहिले प्रायः जसो पोखरामा भएको गीतमा पोखराको एउटा आमा, जुन आमा चाहिन्छ त्यसमा मलाई खोज्छन्, म अभिनय पनि गर्छु र गीत पनि अब वर्षै पछि एउटा दुईवटा तिजको बेलामा गीतहरू निकालिराखेको छु। आफ्नो रहरले लागेको पेसा, अरू जुन पेसा गरे पनि यो गीत सङ्गीतलाई छोडेर अरू अन्त कहीँ लाग्न नसकिँदो रहेछ।
हजुर।
त्यसै गरी पछ्याउँदैछु अहिलेसम्म पनि।
अहिलेसम्म कतिवटा गीतहरू तपाईँको बजारमा आएका छन्?
लगभग 16-17वटा जति आएका छन् तिजको गीतहरू सबै। कुनै कुनै एउटा दुईवटा रत्यौलीहरू छ, नत्र भने प्रत्येक तिजमा मैले यस्तै उछ्रिङ्खल खालको तिजको गीत मैले गाउँदिनँ, त्यसैले नै होला हाम्रो धेरै त जाँदैन होइन। त्यो भएर विकृति विसङ्गतिको विरुद्धमा गाउँछु, चेलीको वेदनाको बारेमा, माइतीमा बाबा आमा नभएका चेलीहरूको, टुक्रो चेलीहरूको बारेमा, त्यस्तै गर्दा वर्षको एउटा दुईवटा डेली निकालिरहन्छु तिजको बेलामा।
अभिनयमा पनि रुचि छ भन्नुभयो। अहिलेसम्म कुन कुन टेलिसिरियलहरूमा के केमा चाहिँ काम गर्नुभएको छ? अभिनयमा चाहिँ तपाईँ उत्तिकै रुचि राख्नुहुन्छ, कुन कुन सिरियलमा काम गर्नुभयो?
म नेपाल टेलिभिजनको कृषि कार्यक्रममा नि त्यसमा नि खेल्ने अवसर पाएँ। सबिन दाईले अवसर दिनुभएको, सबिन बास्तोला दाईलाई, उहाँलाई पनि यहाँबाटै हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसपछि सकस टेलिसिरियलमा राजु मास्टर भाइहरूसँग पनि खेल्ने अवसर पाएँ। अनि निरन्तर त मैले चाहिँ अहिले गडबडी टेलिसिरियल भन्ने छ एउटा, त्यो चाहिँ 200 लगभग 55-56 भाग पुगिसक्यो। त्यसमा निरन्तर खेलिरहेको छु। र एउटा अर्को पनि कृषि कार्यक्रम छ एउटा, युवराज भाइले गरेको त्यो पनि नेपाल टेलिभिजनबाटै प्रसारण हुन्छ, त्यो कार्यक्रम पनि खेलिरहेको छु।
अभिनयलाई पनि निरन्तरता दिनुभएको छ, गीत सङ्गीतलाई निरन्तरता दिनुभएको छ। बढी रुचि केमा लाग्छ, गीत सङ्गीतमा कि अभिनयमा कि दुइटैमा बराबर?
दुइटैमा बराबर, म अभिनयमा पनि त्यत्तिकै रुचि राख्छु र गीत सङ्गीत त अब म बच्चैदेखि त मेरो एकदम मनपर्ने नै गीत सङ्गीतै हो, त्यो पनि छँदैछ। त्यो भएर मैले एकदम बराबर तरिकाले अघि बढिरहेको छु।
अनि गीत सङ्गीतमा चाहिँ कसरी आउनुभयो? तपाईँको पारिवारिक माहौल त्यस्तो थियो कि वा अरूको गीतहरू रेडियोमा सुन्दा त्यसरी चाहिँ आउनुभयो?
मेरो पारिवारिक पनि त्यस्तै थियो, गीत सङ्गीतमै अलिकति मेरो बाबा पनि त्यस्तै भजनहरू गाउने, बालनहरू निकाल्ने गर्नुहुन्थ्यो। त्यसैले गर्दा गीत पनि रुचि हुने अनि केही सुन्दा सुन्दै अनि म गाउने, त्यस्तै गरेर पारिवारिक पनि मेरो बाबाकै then हो। मेरो बाबा चाहिँ बालन खेल्ने, भजन गाउने गर्नुहुन्थ्यो। त्यस्तो गर्दा गर्दै म पनि गीत गाउने भएको।
बालन भजन जस्तै अन्य अब गाउँघरमा त पहिले धेरै नै खालका गीत सङ्गीत हुन्थे, अहिले चाहिँ लोप हुँदै गए क्रम छ होइन? अरू के के हुन्थ्यो? भजन, बालन, विभिन्न नाचहरू हुन्थे, के के सम्झना छ?
मलाई एकदमै म सानो हुँदाखेरि मेरो बाबाले कृष्ण चरित्र रामायण यस्तो बालन निकाल्ने बेलामा त्यो म बच्चै हुँदाखेरिदेखि बाबाले नाच्ने, बाबाले अभिनय गर्ने त्यो देख्दाखेरि मलाई आजै नै हो कि बाबा, मेरो बाबा स्वर्गीय भइसक्नुभयो, तर पनि मेरो बाबाले गाएको त्यही भजन, त्यही बालनहरू त्यही मात्रै याद आउँछ। पछि त अब त्यो भजन गाउने, त्यो गीत गाउने त्यस्तो त स्कुलको सानसानो कार्यक्रमहरू हुने, गाउँमा सानसानो पूजाहरूमा कार्यक्रम हुने, त्यो त त्यही देख्दा देख्दै अनि मलाई पनि एकदम गीतमा रुचि भएर यही पेसामा लागेको।
बालन भन्नुभयो जस्तो अहिलेका पुस्ताले त बालन भन्ने के हो उनीहरूले बिर्सिसके। अब पोखरा जस्तो ठाउँमा कौडा नाच, अरू पनि नाचहरू हुन्छन्, त्यहाँ चाहिँ जनजातिहरूको बाक्लो बसोबास भएको छ होइन? यो बालन चाहिँ बालन भनेको भजन हो कि के हो त? बालन अहिलेको पुस्तालाई कसरी चिनाउने हामीले?
बालन भनेको चाहिँ एउटा भगवानको हिजोदेखि त के थियो, भगवानको खुसीको लागि भगवानको नाममा भजन गाइन्थ्यो, अभिनय गरेर जुन जुन देवताहरू थिए, कृष्ण भयो, रावण भयो, कंस भयो, यस्तो यस्तरी यिनै बनाएर बालनको त्यस्तो नाचहरू देखाइन्थ्यो।
खुसीका लागि गाइने
अहिले पनि अस्ति भर्खरै पनि जे होस् भजन मण्डली कास्कीले होला, मलाई पनि एउटा पुतना भन्ने एउटा हुन्छ त्यो कृष्णको उस गर्ने, त्यसको अभिनय गर्न मलाई एउटा भोइस रेकर्ड गर्न बोलाउनु भएको थियो। त्यो लोप भयो भनेर त्यसको पनि अब जागरण गर्नुपर्छ, यसलाई पनि लोप हुन दिनुहुन्न भन्ने पनि गरिराख्नु भएको छ कास्कीमा
बालनको संरक्षणका लागि।
बालनको संरक्षणको लागि।
बालन कसरी गाइन्छ? थोरै केही लाइनहरू, केही सम्झना छ हजुरलाई?
बालन चाहिँ कसरी गाइन्छ भने कतिपय अभिनय पनि हुन्छ, बोल्ने जुन जुन देवताहरूले जे जे बोले त्यो बालनमा त्यही त्यही बोल्ने, अनि भजनहरू पनि हुन्छ। एकुमा मेरो बालाले दही चोरी खाए, दोस्री मेरो बालाले ठेकी फोरिदिए, लैजाउ बाला यशोदा धुरुकै रुवाए, लैजाउ बाला यशोदा भनेर भजन पनि गाइन्छ।
अनि बालन चाहिँ कस्तो हुन्छ?
बालन चाहिँ त्यही भएन नि मैले अघि नै, बालन चाहिँ प्रत्येक भगवान्हरूले जे जे बोलीहरू बोल्नुभयो त्यही बोली बोलेर त्यही नाटकै जस्तो हो के बालन भनेको पनि।
सम्झना छ बालनको पनि केही लाइनहरू सुनाउन सक्नुहुन्छ?
मैले त्यो पुतनाकै उस गरेको थिएँ। अब पुतनाले जस्तो कंसले कृष्णलाई मार्नको लागि पुतनालाई दुध खुलाएर, विष खुलाएर पुतनालाई मार्ने भनेर दुध खुलाउन गएको हुन्छ। अनि त्यसपछि त्यो बच्चालाई कृष्णले त्यो दुध चुसा चुसा त्यसलाई मारिदिन्छन् के त्यो। यो मलाई जिम्मा दिनुहोस् न महाराज, यो बच्चालाई म कचक कुचुक पारेर मारिदिन्छु भनेको चाहिँ याद आउँछ। त्यो वर्ड मैले पनि अस्ति भर्खरै रेकर्ड गरेको थिएँ।
पश्चिमतिर, सुदूरपश्चिमतिर पनि देवतालाई खुसी बनाउनका लागि मागल भन्ने चलन छ। मागल होइन, देवताको खुसीका लागि गाइन्छ, जसलाई मागल भनिन्छ। त्यो चाहिँ भगवानका गाथाहरू, भगवानका देवतालाई खुसी बनाउन गीतहरू गाइन्छ, त्यसैलाई मागल भनिन्छ। मागलको बारेमा थाहा छ हजुरलाई?
त्यो चाहिँ थाहा छैन हाम्रो, अब यता कास्कीतिर यतातिर त्यस्तो नभएर होला, मलाई त्यस्तो चाहिँ थाहा छैन।
सुदूरपश्चिम, मध्यपश्चिमतिर जब देवता, जब धामी झाँक्रीहरूले चाहिँ जगाउने बेलामा गाइन्छ। दिदीबहिनीहरू, पुरानो पुस्ताका आमा दिदीबहिनीहरूले गीतहरू गाउँछन्। त्यहाँ मागल भन्ने चलन छ, यहाँको बालन भने जस्तै। बालन तपाईँले मलाई लाग्छ धेरै नै तपाईँलाई सम्झना छ, बाल्यकालमा तपाईँले जो गाउनुभयो, अरू अझै अरू केही लाइनहरू सुनाउन सकिन्छ?
अरू त खै मैले बिर्सिसकेँ, सानोमा सुनेको हो, त्यति मैले जति सम्झेँ त्यति मैले भने, अरू त खासै याद छैन मलाई।
अन्य अब गण्डकी क्षेत्र भनेको त लोक संस्कृतिको लागि, गीत सङ्गीतको लागि एकदम धनी मानिन्छ, थुप्रै राष्ट्रिय स्तरमा कलाकारहरू हुनुहुन्छ। अन्य कस्ता गीतहरू गाइन्थ्यो त्यो बेला?
त्यो बेला त हामीले गीत दिदीहरूको गीत सुनिन्थ्यो क्या, बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, यिनीहरूको गीतहरू सुनिन्थ्यो। शर्मिला बहिनी त पछि हो, हामीले प्रतियोगितामा गीत गाउँदै गर्दा आउनुभएको शर्मिला बहिनी, उहाँहरूको गीत सुनिन्थ्यो। अनि सुनेर अब त्यति यादै नहुने क्या, कसले गाएको भन्ने याद नहुने। रेडियोमा अब अरू केही हुँदैन थियो त्यति बेला, रेडियोमा सुनिन्थ्यो। अनि रेडियोमा सुनिन्थ्यो, हो यस्तो गीतहरू मैले पनि गाउन जान्नु पाए हुन्थ्यो नि भन्ने त्यस्तो सोच आउँथ्यो। अर्कै आजकलको जस्तो त्यस्तो अहिले त अब गीतलाई पनि अलिकति उच्छृङ्खल पारामा गाउने गर्छन्, त्यति बेला चाहिँ त्यस्तो हुँदैन थियो, सिरियस भएर गाउने। हाम्रो त उतातिर बेलुका नयाँ साथीहरू आउनुभयो भने नि यस्तो गीत गाउने साथीहरू आउनु भने बेलुका यसरी बसेर गाउने, त्यही पुराना गीतहरू गाउने, अनि त्यस्तो गुनगुनाइन्थ्यो। शर्मिला दिदीहरू गीत कसले गाएको गीत होला यो भन्ने नबुझे पनि बिमा दिदीको गीतहरू कति राम्रो गीत गाउने भन्ने रेडियोमा नाम सुने त्यति यादै नहुने क्या मलाई।
अब बिमा कुमारी दुरा, हरिदेवी कोइराला जस्ता चर्चित गायिकाहरू हुनुहुन्थ्यो त्यो बेला, जो अहिले त छायामा हुनुहुन्छ। त्यो बेला एउटै मात्रै माध्यम भनेको रेडियो नेपाल थियो, त्यहाँबाट उहाँका गीतहरू गुन्जिन्थे। हरिदेवी कोइराला, बिमा कुमारी दुराका के के गीतहरू तपाईँले अहिले सम्झना छ नि?
हरिदेवी कोइराला दिदीज्यूलाई मैले यहाँबाट सम्मान गर्न चाहन्छु। दिदीले पहिला मैले एकदमै सुनेर रुन्थेँ के, पाइनँ खबर घर फर्किआउनु है मेरो हजुर भन्नु, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर भन्ने गीत गाउनुहुन्थ्यो।
त्यो गीत गाएर सुनाउन सकिन्छ?
त्यो गीतहरू सुनेर सुरु सुरुमा त रुन्थेँ कि म, होइन यो दिदीलाई साँच्चै यस्तो भएर होला, श्रीमान विदेश गएर घर नफर्केर होला यस्तो गीत गाउने भन्ने सोच्थेँ। पछि पछि त बल्ल अलिकति बुझ्दै गएँ, अनि मैले नि अलिअलि गीत गाउने त्यस्तो थालेपछि ओहो यस्तो गीत त अहिले मैले अभिनय गर्छु, मैले गीतहरू गाउँछु, यस्तो रहेछ भन्ने बल्ल पछि पछि बुझेँ कि मैले।
यसै गरी बिमा कुमारी दुराका के के गीतहरू याद छन् नि?
बिमा दिदीको त गीतहरू त थुप्रै याद छन्, के अरे दुरा डाँडा दाई भन्ने, अनि थुप्रै गीतहरू छन् दिदीको त सम्झेर त्यो खासै सुनाउन त सकिन्थ्यो।
सुनाउन सक्नुहुन्छ?
आज मेरो एकदम आवाजले पनि अलि धोका दिएको छ है, काठमाडौँको धुलो धुवाँ त्यहीँमाथि नै आन्दोलनमा चिच्याइयो, त्यसपछि मेरो स्वरले अलिकति धोका दिएको छ।
जस्तो अहिले जसरी नयाँ नयाँ प्रविधिहरू आए, अहिले नयाँ नयाँ खालका गीतहरू आए होइन, पुराना गीतहरू मान्छेहरूले अहिलेका पुस्ताले बिर्सँदै गए, त्यो देख्दाखेरि कस्तो लाग्छ?
एकदमै दुःख लाग्छ। हिजोका गीतहरू कति अनुशासित हुन्थे, कति भ्लाद्मी हुन्थे। गीत गाउने शैली पनि हामी प्रतियोगितामा जान्छौँ, करिब म प्रतियोगितामा 2049 सालदेखि त होला म प्रतियोगितामा गाउँदै हिँडेको। हाम्रो पालामा गाउने गीतहरू, हाम्रो पालामा लगाउने ड्रेसहरू र अहिले कति फरक छ। मलाई त एकदमै दुःख लाग्छ, एकदम नरमाइलो लाग्छ। किन यस्तो वेशभूषा पनि हाम्रो पाला त चोली, चौबन्दी चोली चटक्क सबै शरीर ढाकेर गाइन्थ्यो, लगाइन्थ्यो, त्यसरी गाउन आइन्थ्यो। प्रतियोगितामा नि कस्तो हुन्थ्यो, दिनैभरि कुरेर बल्ल पालो आउँथ्यो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, मलाई एकदम दुःख लाग्छ।
अनि अब तिजमा पनि त्यो बेलाका गीतहरू बेग्लै हुन्थे, मिठा हुन्थे होइन? तिजमा गाइने गीतहरू सम्झन सकिन्छ?
सम्झन सकिन्छ, किन नसकिने। तिजमा ए हाम्रो बाबाले चिनेको चौतारी, हाम्रो बाबाले चिनेको चौतारी, ढलक्कै ढल्कियो मौलोभरिलाई, ढलक्कै ढल्कियो मौलोभरिलाई, छाकै छोडी टालो गुती दिनुभयो बाबाले, छाकै छोडी टालो गुती दिनुभयो बाबाले, दिन दिन माइत मलाई नौलो बारीलाई। त्यस्तो गीत गाइन्थ्यो।
अहिलेको गीतहरू त सुन्नै सकिँदैन के, सुनेर बाबा आमाहरूसँग दाजुभाइहरूसँग सँगै बसेर सुन्न पनि अलिकति एकदम गाह्रो जस्तो लाग्छ।
गाह्रो
तर हामीले चाहिँ कति गाइन्छ, तर त्यस्तो कहिले पनि गाइँदैन। मैले धेरै गीतहरू निकालेको छु। विकृति र विसङ्गति कति बढ्यो, लागु औषधको सम्बन्धी गाएको छु, अनि चेलीको वेदनाहरूको बारेमा गाएको छु।
सुनाइदिनु न त अर्को गीत तपाईँले निकालेको मध्ये अर्को कुनै गीत राखौँ न।
हे कोही त गए साउदी कतर, कोही त गए दुबई, मलाई भने मेरै देशको माया लाग्छ खुबै, मलाई त मेरै देश प्यारो, यही देशमा नाच्छु छम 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 भनेर गाएको छु।
यो गीतहरू तपाईँ आफै लेख्नुहुन्छ कि अरूले लेखेका शब्दहरूमा चाहिँ स्वर भर्ने हो?
कतिपय गीत म आफै लेख्छु, कतिपय मेरो रामजी भाइले पनि सहयोग गर्नुहुन्छ, रामजी भाइसँग धेरै सहकार्य गरेँ। कतिपय गीत म आफै लेख्छु, लयहरू म आफैले बनाउँछु। कतिपय भाइ बहिनीहरूलाई लौ त म त अब आजकलका नयाँ भाइ बहिनीहरूले अलि राम्रो गराइदियो, मलाई अलि आएन भन्छु, अनि भाइ बहिनीहरूले सहयोग गर्नुहुन्छ। रामजी भाइ, प्रेम भाइ, उहाँहरूले अलि सहयोग गर्नुहुन्छ।
जस्तो त्यहाँ चाहिँ पहिला पहिला रोदी बस्ने चलन थियो, अब अहिले रोदी बस्ने चलन पहिलाभन्दा हराइसक्यो लगभग होइन? त्यो सम्झना छ रोदी बसेको?
हाम्रोतिर त्यस्तो रोदी बस्ने, खासै त्यस्तो रोदी बस्ने चलन हुँदैन थिएन। अन्त कतै बसेको चाहिँ सम्झना छ, कुनै कुनै ठाउँहरूमा गएर बेलुका सबैजना मिलेर गीत गाउने, रमाइलो गर्ने, त्यही रहेछ रोदी बस्ने भन्ने के होला भन्थेँ होइन। साथीभाइ जम्मा हुने अनि रातभरि गीत गाएर बस्ने, अनि छर्लङ्ग उज्यालो भएपछि आफ्नो काम मेलापाता जाने, त्यस्तो चलन हुँदो रहेछ कुनै कुनै ठाउँमा चाहिँ देखेको थिएँ। तर हाम्रोतिर चाहिँ त्यस्तो छैन, थिएन हाम्रोतिर चाहिँ।
रोदी बस्ने चलन छ। तपाईँलाई कहिलेकाहीँ लाग्छ कि मैले अवसर पाएको भए अझ मैले धेरै राम्रो गर्थेँ, म पनि अरू गायिकाहरू जस्तो चर्चित हुन्थेँ, मैले अवसर पाइनँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, मलाई एकदमै लाग्छ। अरू जस्तै मैले पनि टाइम पाएको भए मलाई पनि समय र परिस्थितिले पनि साथ दिनु पर्दो रहेछ। अब जागिर, हल्का जागिर पनि खाएपछि जागिरतिर पनि जानुपर्ने रहेछ। अवसर पाएको भए मैले पहिला अलिकति प्रगति गर्थेँ होला। मभन्दा कस्तो जुनियर मैले सिकाएका भाइ बहिनीहरू हुन्, जुन मैले जुना शिरीष मेरो प्यारो बहिनी मैले लिएर हिँड्थेँ, उहाँलाई अहिले कति चर्चामा हुनुहुन्छ, मैले एकदम गर्व गर्छु होइन। जुन मन्जु महत बहिनी उहाँ बितेर जानुभयो, उहाँलाई मैले काठमाडौँमा भएको पहिलो किङफिसर 1 लाख दोहोरीमा मन्जुलाई लिएर आएर म फर्स्ट भएको थिएँ, त्यो पनि याद आउँछ। बहिनी छैनन् त्यस्तो एकदम याद आउँछ। अवसर पाएको भए, अलिकति टाइम भएको भए, मलाई पनि समयले साथ दिएको भए केही अघि बढ्थेँ होला जस्तो लाग्छ मलाई।
जस्तो त्यसमा के कुरा बाधा भयो? एक त तपाईँ पोखरालाई कर्मथलो बनाउनु भयो, अवसरहरू काठमाडौँमा छन्, त्यो ठाउँले गर्दाखेरि पनि भयो भन्ने लाग्छ?
ठाउँले गर्दाखेरि भन्दा पनि अब के हुँदो रहेछ भने अब बाबा आमाको कुरा मान्नुपर्ने, अनि सानोमा बिहा भएपछि छोराछोरी भयो, छोराछोरीले शिक्षा दीक्षा दिने, छोराछोरी छोडेर अलि लामो ठाउँमा जाने, कतै जाने भन्ने कुरा पनि नहुँदो रहेछ। त्यस्तै हुँदाहुँदै अब घरायसी अन्य कारणहरूको बाधा त आइहाल्छ। अर्काको घर गएपछि अर्काले गरेको रोकावट हुन्छ, कसैलाई मन नपर्ने हुन्छ, सङ्घर्ष, धेरै सङ्घर्ष गर्नुपऱ्यो। त्यसै कारणले पनि म अघि बढ्न पाइनँ। हुन त मेरा छोराछोरीलाई सफल बनाएँ, सफल धेरै पढेका छन्, टिचर छन्, राम्रो गराएँ, तर म चाहिँ मेरो इच्छा मारेर नि मेरा छोराछोरीलाई अघि बढाउँछु भनेर गर्दाखेरि त्यही कारण होला। कारणहरू त अब धेरै भनेर नि साध्य नहुने कारणहरू पनि छन्, त्यही हो।
जस्तो अब पनि तपाईँले नयाँ नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ कि जस्तो तिजहरूमा र अन्य अवसरहरूमा?
के अरे प्रत्येक साल एकुण्ड तिजको गीत त मैले गर्छु नै। त्यो गीतमा पनि जे होस् चेलीको वेदनाकै बारेमा गाउँछु। अनि अब त अब ठिकै हो, एउटा दुईवटा तिजको गरिन्छ। अस्ति भर्खरै एउटा रत्यौली गरियो। श्रीमान बच्चा पेटमा हुँदाखेरि श्रीमान स्वर्गीय भएको
कहानी छ त्यसमा,
कहानी छ त्यो गीत, रत्यौली गीत म रिता लामिछानेले र मैले गरेको सहकार्य गरेको गीत।
सुनाउनु।
कर्महारा अभागीको दुःख कष्ट भिन्दै, मैले सिन्दुर पुछेँ बाबु तिमीले बाउ नचिन्दै भन्ने एउटा। फुटेको लालटिन मलाई जुन किरी झैँ, फुटेको लालटिन दुःख कर्महारा अभागीको दुःख कष्ट भिन्दै, फुटेको लालटिन मैले सिउँदो पुछेँ बाबु तिमीले बाउ नचिन्दै, फुटेको लालटिन मलाई जुनकिरी झैँ भनेर बनाएको छु। फुटेको लालटिन पनि मलाई जुनकिरी जस्तै भयो। मैले गर्भमा मेरो छोरा हुँदाहुँदै मेरो श्रीमान गुमाएको भन्ने एउटा कथा छ। पोखरामा जति पनि रुनी गीत छ, यस्तो पीडाको गीत छ, त्यो सबैले मलाई सम्झिनुहुन्छ र त्यसमा अभिनय मैले गर्छु।
अभिनयतिर चाहिँ कसरी लाग्नुभयो, कसको प्रेरणाले लाग्नुभयो?
अभिनय पनि मैले गीत आफैले निकाल्ने, आफैले गीत निकाल्दा थोरै पैसाले गीत निकाल्नु पर्ने, हामीसँग धेरै पैसा नहुने। अनि तारानाथ भाइले, छवि सुवेदी दाइले भन्नुहुन्थ्यो, तिमीले त अलिकति बोल्न यताउता जानेको छौ, आफ्नो गीतमा आफै खेल भन्नुभयो। त्यसमा आफ्नो गीतमा आफै खेल्दा खेल्दै फेरि म मेरो गीतमा मैले खेलेको देखेर अनि फेरि अन्य गीतहरूमा पनि मलाई बोलाउनु भएको।
तपाईँलाई चाहिँ कुन कुन कलाकारहरू मनपर्छन्, जस्तो गीत सङ्गीतमा अनि हास्य व्यङ्ग्यमा तपाईँका मनपर्ने कलाकारहरू को को हुनुहुन्छ?
मनपर्ने कलाकारहरू त मेरो भाइ बहिनीहरू सबै एकदम मनपर्छ मलाई है। सब विष्णु खत्री विशेष गरी, जुना शिरीष एकदम मेरो प्यारो बहिनी, पशुपति शर्मा लगायत बद्री भाइ, मन नपर्ने कलाकार त कुनै पनि छैनन्। सबैभन्दा राम्रो लाग्ने अब जनवादी गीतहरू पनि गाउने विष्णु खत्रीलाई एकदम राम्रो लाग्छ है। मन कलाकार भाइ बहिनीहरू त मेरो सबै भाइ बहिनीहरू हुन्, मलाई एकदम सबैजनाले माया गर्नुहुन्छ, सबैजना राम्रै लाग्छ मलाई।
अब गीत सङ्गीतमा लागेर यो हास्य व्यङ्ग्य कलाकारितामा लागेर जीवन चलाउन चाहिँ कतिको गाह्रो छ?
त्यो त गाह्रो छ भनेर साध्यै छैन होइन। कति बेला दुई चार पैसा हुन्छ पनि, कति बेला सहयोग पनि गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै छ, गाह्रो त गाह्रै छ। अब त्यति साह्रै अन्य पोखरा छोडेर बाहिर जान नमिल्ने, सानो जागिर पनि भएको कारणले पोखरामै भएको सेरोफेरोमा र पोखरा कतै मेरै अभिनय देखेर आउनुहुने, अब पोखरामै आउनुहुन्छ। गर्दा गर्दा अब दुई चार पैसा हुन्छ पनि हुँदैन पनि, ठिकै छ, चलाउन गुजारो चाहिँ चल्छ।
तपाईँलाई काठमाडौँ बस्न मनपर्छ कि पोखरा बस्न मनपर्छ?
काठमाडौँ बस्यो भने मन त पोखरामा, मेरो जन्मथलो पोखरामै राम्रो लाग्छ, पोखरै बस्न मन लाग्छ। यदि म काठमाडौँ बसेँ भने यो टेलिसिरियलहरूमा खेल्ने अवसर पाउँथेँ। यो चाहिँ एकदम पोखरामा चाहिँ त्यति साह्रो हुँदैन। काठमाडौँमा बसेँ भनेदेखि मैले अलिकति केही फड्को मार्थेँ जस्तो लाग्छ मलाई।
अब अरू गीतहरू तपाईँको मनमा थुप्रै होलान्, सुनाउनु मन होला होइन, के छ झट्ट सम्झेको र सुनाउनु मन लागेको गीत चाहिँ?
अब झट्ट सम्झेको र सुनाउनु मन लागेको गीतहरू त अब सबै त्यस्तै हुन्। अब वेदनाका गीत मात्रै हुन्छन्, मसँग रमाइला गीतहरू हुँदैनन्। रोइ रोइ फाटेको मन, धोइ धोइ फाटेको पछ्यौरी, मैले माया मारेको छैन, भाइले माया मार्यौ नि कसरी। यस्तै गीतहरू मात्रै हुन्छन् मेरो। माइत जान नपाएको, भाइ अलि धनी, म गरिब दिदी, अनि मैले माया मारेको थिइनँ भाइ, त धनी भएर माया मारिस् भन्ने त्यस्तै खालकाहरू गीतहरू हुन्छन्। त्यही नै हो भाइ।
वेदनाका दुःखका पीडा समेटेका गीतहरू थुप्रै गाउनुभयो, त्यसमा ती गीतहरूमा आफ्नै जीवनको कथा बढी हुन्छ कि वा अरू गाउँ समाज अरूतिर देखेका चाहिँ कथाहरू त्यसमा बढी समेटिन्छन्?
कतिपय त मेरै जीवनमा घटेको घटनाहरू पनि हुन्छन् है। आफ्नै गीतमा त मेरै जीवनमा प्रायः जसो घटेको घटना जस्तै हुन्छ। अरू अरूको त अरू जस्तो बनाउनु भयो त्यस्तैमा मैले अभिनय गर्ने हो। जस्तो चेली गीत तारानाथ आचार्य भाइले बनाउनु भयो त्यो भाइले, अनि त्यसमा खेल्ने अवसर पाएँ। एकदम रुनी थियो त्यो पनि। चेली एउटा अभागी चेली, अनि नारी भन्ने थियो, नारी पनि त्यस्तै श्रीमान बितेर एउटा छोरा हुर्काएर छोरालाई विदेश एकदम दुःख गरेर पढाउँछु, अनि छोरा विदेश जान्छ, घरबारी बेचेर विदेश जान्छ, अनि छोराले एयरपोर्टमा लगेर मलाई छोड्छ। अनि मैले त्यो वेदना, म गाडीमा फर्केर आउँछु, फर्केर आउने बेला मसँग भाडा हुँदैन, अनि भाडा देश भनेर गाडीले माग्दाखेरि मसँग भाडा छैन बाबु भनेर भनेको त्यस्तो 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 कथाहरूको हुन्छ। नारी, अभागिनी, चेली भन्ने यस्तो एकदम दुःखको गीतहरू दिनुहुन्छ मलाई। यस्तो गीतमा दिदी हजुरले सुहाउँछ, हजुरले गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुहुन्छ, त्यस्तै गीतहरू मात्रै गर्छु प्रायः जसो।
अब आउने दिनमा चाहिँ कस्ता खालका गीतहरू ल्याउने मन छ, के छ तयारी तपाईँको?
मलाई त त्यही हो, अब बा आमा नभएको छोरीहरूलाई कति पीडा हुन्छ तिजमा, त्यस्तै पीडाहरू मात्रै हो मैले ल्याउने। बाआमा नभएर माइती नभएका चेलीहरूलाई कस्तो हुन्छ तिजमा र माइती भएका हुने खानेले कसरी तिज मनाउँछन् र माइतमा कोही नहुने चेलीहरूले कसरी तिज मनाउँछन् भन्ने विषयमा नै हो मैले ल्याउने। त्यस्तै हो मैले गाउने गीतै त्यस्तै हो, अब ल्याउने पनि मेरो त्यस्तै नै हो।
तपाईँलाई सबभन्दा बढी माया चाहिँ कसले गर्छ?
सबभन्दा बढी माया त मलाई कसले गर्छ भनौँ, मेरो छोरीले गर्छ सबभन्दा।
नाम लिनुहुन्छ कि?
मेरो छोराछोरीले गर्छ। मेरो क्रान्ति,
कतिजना छोराछोरीहरू छन् त?
मेरो दुईवटा छोरी क्रान्ति, ज्वाला, सङ्घर्ष भन्ने एउटा छोरा, छोराछोरी।
उहाँहरूले धेरै माया गर्नुहुन्छ। जस्तो घर परिवारबाट चाहिँ कतिको साथ छ, सहयोग छ यो गीत सङ्गीत कलाकारितामा लाग्न?
मेरो छोरीहरूको एकदम सपोर्ट छ। त्यही नै हो मलाई त यस्तो गर्नुहोस् मम्मी, हजुरले गर्नुभयो भने हजुरलाई सहयोग गर्छु भन्ने मेरो एकदम मेरो छोरीहरू हुन्छन् दुईवटा छोरी, विशेष गरी क्रान्ति ठुलो छोरीले एकदमै तपाईँले गर्नु, मलाई पनि राख्न मिल्छ भने अलिअलि राख्नु हजुरको गीतमा भन्ने। अस्तिको गीत त्यो रतेउली गीतमा मेरै छोरीले अभिनय गरेकी छन्। त्यसरी दुलै बनेर जस्तो मैले पालेको जुन गर्भे छोरा थियो त्यसलाई हुर्काएर ठुलो बनाएर बिहा गर्ने बेलामा छोरी नै त्यो बेहुली बनेको उसहरू पनि छ। छोराछोरीहरूबाट एकदम सपोर्ट छ मलाई।
अब अन्तिममा चाहिँ एउटा अर्को कुनै गीत सुनौँ र हामी बिदा मागौँ।
कस्तो गीत सुनाउँ?
तपाईँलाई जुन मनपर्छ, जे सम्झना छ एउटा गीत सुनौँ र बिदा मागौँ।
धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन, हेरौँ त भने आँसुको खर्च, नरुम भने यो मनमा पिर पर्छ, भेटौँ एक दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। यही हो।
अत्यन्त मिठो आवाज र तपाईँका धेरै गीतहरू सुन्यौँ, तपाईँका अनुभवहरू पनि सुन्यौँ। आउने दिनमा तपाईँको साङ्गीतिक जीवनको सफलताको शुभकामना व्यक्त गर्छौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई यस्तो मैले मिडिया फेस गर्नै पाएको थिइनँ। आज हजुरहरूले आज मलाई आएर मेरो कुराहरू, मेरो सबै कथा व्यथा, मेरो गीतको, मेरो अभिनयको सबै कुरा राख्ने अवसर दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।